अब म क्रिस्चियनलाई छोडिकन हिन्दू बन्नु पर्यो, किनभने बाइबलमा भन्दा राम्रो शिक्षा गीतामा अनि वेदमा लेखेको मैले पाएँ। यहाँनिर एउटा नारायण गिरी भन्ने ब्रदरले कमेन्ट गर्नुभएको रहेछ। उहाँले गीता पढ्नु भएर वेद पढ्नु भएर यो कमेन्ट गर्नुभएको होला। कमेन्ट सुन्नु होला है त, कमेन्ट हेर्नु होला, यहाँ पनि राखिदिएको छु मैले, र सुन्नु पनि होला के लेख्नु भएको छ। तेरो आमाको रगत बलात्कारी क्रिस्चियन भालु रन्डीको छोरो सामालिङ्गी क्रिस्चियन LGBTQ Christian भएर भनेर उहाँले कमेन्ट गर्नुभएको छ। धन्यवाद छ तपाईँले यो कमेन्ट गर्नुभएको निम्ति। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र तपाईँको धर्मले, तपाईँको गीताले, तपाईँको वेदले, तपाईँको हिन्दू शास्त्रले तपाईँलाई यही सिकाउँदो रहेछ। अति राम्रो, मलाई बाइबलभन्दा गीता राम्रो लाग्यो, बाइबलभन्दा मलाई वेद राम्रो लाग्यो, किनभने अति राम्रो शिक्षा सिकाउनु भएको छ। तेरो आमाको रगत बलात्कारी, मैले कसलाई बलात्कार गरेको देखिस् ब्रदर है, मैले कसलाई बलात्कार गरेको देखिस्, प्रमाण चाहियो। क्रिस्चियन भालु रन्डीको छोरो भनेको छ। अनि मैले कहाँनिर बलात्कार गरेको छु, मेरो आमा कहाँनिर भालु भएछ, तैँले प्रमाण चाहियो है, तैँले प्रमाण दिनु पर्यो है, प्रमाण दिनु पर्यो तैँले है। अनि सामालिङ्गी क्रिस्चियन LGBTQ Christian भएर भनेको छ। यो LGBTQ भनेको अर्थ के हो, फुल फर्म, यसको फुल फर्म पनि लेख्नु होला। अनि क्रिस्चियनहरूले कहिले बलात्कार गर्यो है, तेरो आमा दिदीबहिनीलाई बलात्कार गर्यो कि है, मेरो आमा भालु कहाँबाट भएको तैँले देखिस् है, प्रमाण देऊ। यो राम्रो शिक्षा होइन नि त, यो राम्रो कमेन्ट होइन नि त। यो सामाजिक सञ्जालमा के कमेन्ट गर्नुपर्छ, कस्तो कमेन्ट गर्नुपर्छ भन्ने तिमीलाई थाहा छैन? सामाजिक सञ्जालमा आएर मैले युरोपमा घटेको घटनाको बारेमा मैले बाइबलले के भन्छ त यस विषयमा भनेर मैले भिडियो बनाएको थियो। यो भिडियोमा यस्तो कमेन्ट गर्नुभएको छ। एकचोटिको लागि म माफ दिन्छु। आइन्दा मेरो फेसबुकमा आएर, मेरो फेसबुकको हरेक भिडियोमा आएर तेरो आमाको रगत बलात्कारी भनेछ, बलात्कारी कहाँनिर कसले बलात्कार गर्यो त्यो प्रमाण देऊ। अनि मेरो आमा कहाँनिर रन्डी भएछ, भालु भएछ, कहाँनिर रन्डी भएछ, भालु भएछ, मलाई त्यसको पनि प्रमाण दिनुपर्छ तिमीले। अनि सामलिङ्गी भनेछ, तिमीले देखाएको छ सामलिङ्गी? तिमीले देखेर भन्दैछ कि तिमीले नदेखेर भन्दैछ? तिमी जस्तो नारायण, नाम चाहिँ नारायण, यति राम्रो नाम नारायण गिरी है, नाम चाहिँ नारायण गिरी, सोच भने चाहिँ गोबर भरेको, गोबर भरेको सोच। अनि गोबर भरेको कुरा सिकाउँछ के हो हिन्दू शास्त्रले, हिन्दूको गीताले अनि हिन्दूको वेदले यही सिकाउँछ के हो? हिन्दू धर्म मान्ने हो नि त यो गिरी भनेपछि त बाहुनहरू हो नि त। त्यसैले एकचोटिको लागि मैले माफ दिँदैछु, होइन भने अर्कोको आस्थामाथि, हिन्दूहरूको बारेमा, हिन्दू शास्त्रको बारेमा मैले कुनै पनि कुरा उठाएको छैन। हिन्दू को बारेमा मैले कहिले पनि प्रहार गरेको छैन। हिन्दू आस्थामा बसेको दाजुभाइहरूलाई मैले कहिले पनि प्रहार गरेको छैन कि हिन्दू यस्तो त्यस्तो भनेर मैले कहिले पनि भिडियो बनाएको थिएन। तर अहिले आएर यो मान्छेले मलाई यहाँ कमेन्टमा यस्तो लेखेछ, मैले कुन चाहिँ तेरो दिदीबहिनीलाई र तेरो आमालाई कहाँनिर आएर बलात्कार गरेको छु, प्रमाण गर, देखाऊ। अनि क्रिस्चियन भालु रन्डीको छोरा भनेको छ, मेरो आमा कहाँनिर भालु देखिस् तैँले है, यो प्रमाण तिमीले दिनैपर्छ। सामालिङ्गी भनेको छ, सामालिङ्गी भनेको के हो थाहा छ तिमीलाई? सामालिङ्गी कसले भनिन्छ? के म हेर्दैमा सामालिङ्गी जस्तो देख्यौ तिमीले? विचार पुर्याएर कमेन्ट गर्नुहोला, जे पाए त्यही लेख्ने होइन। हिन्दू धर्ममाथि मैले कुनै पनि प्रहार गरेको होइन र हिन्दू धर्म मान्नेहरूको सोच विचारमाथि चाहिँ मेरो प्रहार हो, मेरो विरोध हो। किनकि मैले यो यस्तो भन्दै गर्दाखेरि चाहिँ, यस्तो कमेन्ट आउँदै गर्दाखेरि चाहिँ यो कुरा उठाएको छु। त्यसैले एकचोटिको लागि मैले माफ दिँदैछु।
अब दोस्रोचोटि तेस्रोचोटि मेरो भिडियोमा आएर, मेरो फेसबुकमा आएर रन्डीको छोरो, तेरो आमा बलात्कारी, सामलिङ्गी भन्ने तेरो यस्तो खालको कमेन्ट आयो भने तँलाई साइबर ब्युरोमा तँलाई मुद्दा हाल्न बेर लाग्दैन। विचार पुरिराख। सामाजिक सञ्जालमा कसरी कमेन्ट गर्नुपर्छ भनेर म सिकाउँछु तिमीलाई अनि त्यहाँपछि है त। र सबैजनाले सेयर गरेर यो नारायण गिरीसम्म यो भिडियो पुर्याइदिनु होला। हस् त सबैजनालाई जय मसीह।